नमस्ते। आजको टपिक मैले तपाईले डेली हेरिराख्नुपर्छ, तपाईले शेयर मार्केट एकदमै डाउन डाउन डिक्लाइन डिक्लाइन डिक्लाइन, किन डिक्लाइन भइरहेछ, किन चाहिँ स्टक मार्केट डाउन भइरहेछ, यो सातवटा रिजन म तपाईलाई आज देखाउँछु। र जुन आन्दोलन भइरहेछ त्यो आन्दोलनले कस्तो फाइदा गर्छ, यी यावत कुराहरू म तपाईलाई आज डिस्कसन गर्छु। सबैभन्दा सुरुमा म तपाईलाई शेयर मार्केट किन डाउन हुँदैछ र के कारणले गर्दाखेरि डाउन भयो, म सातवटा रिजन तपाईलाई देखाउँदैछु। सबैभन्दा सुरुमा के गर्यो भन्दाखेरि लास्ट इयरको मोनेटरी पोलिसी तपाईले हेर्ने भने सिसिडीबाट के गर्यो भन्दाखेरि सिडीमा परिणत गर्यो, एक रिजन। त्यसै गरी सेकेन्डमा के गर्यो भने 4/12 को सेयर लोनको इस्यु थियो, त्यो लोन इस्युलाई के गर्यो भन्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई रिभाइज गर्यो। त्यसै गरी थर्डमा हेर्ने भने यहाँ रिस्क वेटेड एसेट्स भनेको 100बाट 150 पुरा, त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि एउटा लेभलमा डाउन भयो। त्यसै गरी अर्को रिजन तपाईँले हेर्ने भने इन्स्टिट्युसन इन्भेस्टरले, इन्स्टिट्युसनले जुन संस्थाहरूले जुन लगानी गर्थ्यो स्टकमा, त्यो लगानी गरेको इन्भेस्टरहरूले के गर्न पाएन भन्दाखेरि ट्रेड गर्न पाएन, इन्भेस्टर हुनु पर्यो। भनेको मतलब उनीहरूले एक वर्षभित्रमा मात्रै बाहिर सेल गर्न पाउने बनायो राष्ट्र ब्याङ्कले त्यो पनि। र अर्को भने के गर्यो भन्दाखेरि फेरि राष्ट्र ब्याङ्कले के गर्यो भने कुनै पनि ब्याङ्कले माइक्रो फाइनेन्सको सेयर किन्नै नपाउने गरी के गर्यो भन्दाखेरि अर्को नियम के गर्यो थपो। सँगसँगै के गरिदियो भने धितोपत्र बोर्डले रेड लिस्ट 51वटा कम्पनीको के गरिदियो भन्दाखेरि रेड लिस्ट के गर्यो निकालिदियो। र सँगसँगै यो वर्षभरि के भयो त भन्दाखेरि लिक्विडिटी क्रन्च भयो। यी यावत कुराहरूले यी सातवटा रिजनले के भयो त भन्दाखेरि स्टक मार्केट के भएको छ योचोटि डिक्लाइन भएको छ। र यसमध्येमा तपाईहरुलाई म अरू धेरै छन् यहाँ हैन, 4/12 को इस्यु तपाईलाई थाहा छ, 100बाट 150 को इस्यु पनि थाहा छ, संस्थाले के गर्न पाएन भन्दाखेरि इन्भेस्टर हुन पाएन त्यो पनि थाहा छ। म तपाईलाई आज के डिस्कस गर्छु भन्दाखेरि सिसिडी र सिसीडीले गर्दाखेरि चाहिँ कतिको इम्प्याक्ट पार्छ र के केमा इम्प्याक्ट पर्छ र यो भनेको के हो, यी टपिकमा तपाईले म आज सिसिडी र सिसिडीको बारेमा तपाईलाई म डिस्कस गर्छु। सबैभन्दा सुरुमा तपाईले यहाँ स्क्रिनमा आउँ। स्क्रिनमा आउँदाखेरि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले नेप्से अल्फामै जान्छु म। नेप्से अल्फामा जानुहोस्। नेप्से अल्फामा गइसकेपछि तपाईले नेप्से अल्फा खोल्नुहोस्। नेप्से अल्फा खोलिसकेपछि तपाईले के गर्नु पर्यो भन्दाखेरि यहाँ माथि जानुहोस् अनि सपोज मैले कुनै एउटा ब्याङ्कको लिएँ, ब्याङ्कको लिएपछि तल तपाईको ब्याङ्कको डिटेल्स खुल्छ, यहाँ प्रमोटर पब्लिक यहीँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ फाइनेन्सियलमा मैले गएँ। फाइनेन्सियलमा गइसकेपछि मलाई के के चाहियो भने तपाईलाई टोटल इक्विटी चाहियो, मेन भनेको कोर क्यापिटल भन्छ, किन सिसिडी र सिसिडी तपाईले मैले भन्नुभन्दा अगाडि तपाईले कोर क्यापिटल चाहिने हुन्छ। त्यसले गर्दाखेरि यहाँ टोटल इक्विटी चाहियो अनि टोटल डिपोजिट र टोटल लोन फ्रम कस्टमर भन्ने छ। यी तिन चारवटा कुरा तपाईले चाहिन्छ। अब मैले यहाँ एक्सेलमा तपाईले लाँदैछु। तपाईले एक्सेलमा जाँदाखेरि यहाँ तपाईले हेर्ने भने मैले के गरेको छ भने पेड अप क्यापिटल यो एनएमबी ब्याङ्क हो है। पेड अप क्यापिटल कति भन्दाखेरि 18 अर्ब 36 करोडको पेड अप क्यापिटल छ। त्यसै गरी यसको रिटेन अर्निङ कति छ भन्दाखेरि यतिको रिटेन अर्निङ छ र टोटल इक्विटी कति भयो, रिजर्भ कति छ यसको 5 अर्ब 37 करोड जतिको रिजर्भ देखिन्छ। त्यसै गरी टोटल इक्विटी कति छ भन्दाखेरि 26 करोडको उसको 26 अर्बको कति छ भन्दाखेरि उसको टोटल इक्विटी हो। टोटल इक्विटी भनेको चाहिँ paid up capital plus share premium plus retain earning plus reserve गर्दाखेरि के हुन्छ भन्दाखेरि टोटल इक्विटी हुन्छ। अब तपाईँले डिपोजिट कति छ, अब यसको कस्टमरको डिपोजिट कति छ हेर्ने भने टोटल डिपोजिट कति कलेक्सन गरेको छ भने 1 खर्ब 84 अर्ब के गरेछ यसले डिपोजिट कलेक्सन गरेको छ। अब म तपाईँलाई हेर्दैछु सिसिडीको पहिले के थियो, सिसिडी 85% को थियो, अहिले कति छ सिडी 90% को छ। यसको फरक के हो म तपाईँलाई देखाउँछु। जस्तै कि कोर क्यापिटल प्लस डिपोजिट हेर्ने भने सिसिडी भनिन्छ। सिसिडी भनेको चाहिँ core capital plus deposit. Core capital भनेको टोटल इक्विटी पनि जोडिन्थ्यो उसले, टोटल इक्विटी पनि के हुन्थ्यो जोडिन्थ्यो। भनेको मतलब यदि कोर क्यापिटलबाट तपाईँले क्यालकुलेसन गर्ने भने ब्याङ्कले कति लोन दिन पाउँथ्यो भन्यो भने 1 खर्ब 79 अर्ब उसले के गर्नु पर्थ्यो लोन दिन सक्थ्यो। कसरी भन्यो भने टोटल इक्विटी 26 अर्ब प्लस 1 खर्ब 84 अर्ब जोड्दाखेरि टोटल 2 खर्ब 11 अर्ब हुन्छ एउटा ब्याङ्कको कोर क्यापिटल प्लस डिपोजिट। र यसको 85% गर्ने भने 1 खर्ब 79 अर्ब के हुन्छ भन्दाखेरि उसको लेन्डिङ गर्ने क्यापेसिटी हुन्थ्यो। तर बनायो के भन्दाखेरि सिडी। अब सिडी बनाउँदाखेरि के भयो भन्यो भने सिडी बनाउँदाखेरि मात्रै उसले के भन्यो क्रेडिट टु डिपोजिट, उसले टोटल इक्विटी लिन पाउने अथवा कोर क्यापिटलको कुनै पार्ट छुन पाएन। त्यो नपाइसकेपछि के भयो भने तपाईँले डिपोजिट फ्रम कस्टमर कति छ भन्यो भने 1 खर्ब 84 अर्ब।
अब 1 खर्ब 84 अर्ब छ भने यसको 90% मात्रै के गर्न पाउँछ भन्दाखेरि ब्याङ्कले इन्भेस्ट गर्न पाउँछ अथवा ब्याङ्कले लगानी गर्न पाउँछ। भनेको मतलब कति गर्न पायो भन्दाखेरि 1 खर्ब 66 अर्ब मात्रै लगानी गर्न पायो। भनेको मतलब पहिले सिसिडी हुँदाखेरि 1 खर्ब 79 अर्ब लगानी गर्न पाउँथ्यो, अहिले सिडी हुँदाखेरि 1 खर्ब 66 अर्ब लगानी पायो। भनेपछि कति घट्यो भन्यो भने 12 अर्ब 95 करोड जति के गर्नु पाएन भन्दाखेरि उसले लगानी गर्न पाएन एउटा ब्याङ्कले। अब तपाईँ भन्नुहोस्, एउटा ब्याङ्कले यति लगानी गर्न पाएन भने तपाईँले 26वटा ब्याङ्क छ भने लगभग कतिको चाहिँ अनयुज हुन्छ भन्यो भने लगभग 3 खर्ब 36 अर्ब जति के हुन्छ भन्दाखेरि मैले एभरेजमा लिएको यो लगभग मैले एभरेजमा लिएँ, योभन्दा बढी हुनसक्छ। लगभग 3 खर्ब 36 अर्ब जति के हुन्छ भन्दाखेरि उसको अनयुज फन्ड हुन्छ अथवा कुनै काहीँ गर्न पाउँदैन। अब यही पार्टमा पहिले पहिले के थियो भन्दाखेरि जस्तै यो टोटल इक्विटीको अघि मैले भने नि, यो टोटल इक्विटीको चाहिँ ब्याङ्कले के गर्थ्यो भन्दाखेरि ब्याङ्कले इन्स्टिट्युसनहरूले के गर्थ्यो भन्दाखेरि उसले सेयरमा इन्भेस्ट गर्थ्यो। भनेपछि राष्ट्र ब्याङ्कले के पनि गर्थ्यो भन्दाखेरि इन्भेस्टर हुन नपाउने भनिसकेपछि के अरे ट्रेडर हुन नपाउने भनिसकेपछि के भयो त भन्दाखेरि ब्याङ्कहरूले स्टक किन्न छोडे, उसले स्टक किन्न छोडे र के भयो त भन्दाखेरि हाम्रो स्टकमा हिट भएको कुराहरू हो। र यी जुन कुराहरू छन् हैन, जुन टपिकहरू जुन छन् सिडीले गर्दाखेरि किन ऊ भयो भन्दाखेरि त्यसले गर्दाखेरि के भयो त लिक्विडिटी क्रन्चमा अलिकति के त भन्दाखेरि लिक्विडिटी क्रन्च हुँदै हुँदै गयो, लिक्विडिटी क्रन्च हुँदै जाँदाखेरि लोन दिने अभाव भयो, ब्याङ्कहरूसँग लोनेबल फन्ड भएन, त्यसले गर्दाखेरि स्टक मार्केट के भन्दाखेरि एकदमै डिक्लाइन भइरहेछ। अब तपाईँले म यसैसँगै जस्तै कि अहिले आन्दोलन भइरहेछ होइन, आन्दोलनको इस्यु के छ भन्दाखेरि 4/12 को लोनको इस्यु छ। 4/12 को लोन भएन भने तपाईँले नर्मल्ली हेर्ने भने अहिले यो असार इन्डमा तपाईँले 4/12 को इस्यु सोलुसन दिएन अथवा एक्सटेन्सन गरेन भने कति छ भनेदेखि ल के छ भन्दाखेरि धेरैको चाहिँ 25% के भइसकेको छ भन्दाखेरि प्रोभिजन भइसकेको छ। र यदि एक्सटेन्सन गर्न सकेन भने त्यसलाई फोर्सली के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेल गर्नुपर्ने हुन्छ। सेल गर्नु पऱ्यो भने डाइरेक्टली सप्लाई फेरि कहाँ आउँछ भन्दाखेरि स्टक मार्केटमा आउँछ। त्यसले गर्दाखेरि चाहिँ 4/12 को इस्यु जबसम्म सोलुसन हुँदैन यसले गर्ने केही पनि होइन। यसले के गर्छ भन्दाखेरि यसले एक्सटेन्सन दियो अथवा केही यसको रिभाइज गर्यो भने चाहिँ यहाँ प्रेसर चाहिँ यति धेरै प्रेसर के आउँदैन। त्यसै पनि अहिले मैले हिजो अस्ति तपाईँले भनिदिएकै थियो, मार्जिन कलको प्रेसर छ, 4/12 को इस्युको प्रेसर छ, त्यसै गरी लिक्विडिटी क्रन्चको इस्यु छ। र तपाईँले मैले अहिले भने जस्तै कि राष्ट्र ब्याङ्कको डाटा हेर्ने भने हिजो मात्रै तपाईँले डाटा, हिजोको मात्रै तपाईँले डाटा हेर्नुभयो राष्ट्र ब्याङ्कको भने लगभग लगभग कति भन्दाखेरि 89.94 भनेपछि 90को सिडीभन्दा बल्ल बल्ल आजै मात्र तपाईँले देखिरहनु भएको छ यो 89.94 आइरहेछ। धेरै न्युज मिडियाहरूले पनि तपाईँलाई चाहिँ एवेरनेस गराइसकेको छ। 90भन्दा सिडी रेसियो के आयो त भन्दाखेरि बिलो आयो भन्दाखेरि एकदमै स्टक मार्केटको लागि के भयो त एकदमै पोजिटिभ पोइन्ट्स हो यो सिडी रेसियोको। त्यसै गरी यहीँ हेर्ने भने अर्थ मन्त्रालयबाट तपाईँले हेर्ने भने लगभग लगभग 30.53 भनेपछि क्यापिटल एक्सपेन्डिचर इन्क्रिज भइरहेको छैन, जस्तो त्यो हिजो अस्ति त्यो पनि त्यस्तै नै छ। त्यसै गरी तपाईँले यहीँ हेर्ने भने अब म उसमा जान्छौँ के अरे स्टक मार्केटको तपाईँ एनालाइसिसमा नेप्से आज के हुन्छ र अब के गर्ने, कसरी चाहिँ कुन स्ट्राटेजी लिने भनेर तपाईँले हेर्ने भने मैले यहाँ फिबोनाची तानेको छु। फिबोनाचीबाट तपाईँले हेर्नु भने फिबोनाचीबाट तपाईँले अहिले भनेको तपाईँले रिट्रेसमेन्ट गर्न सक्नुहुन्न, किन जबसम्म तपाईँले रिट्रेसमेन्ट भनेको यहाँदेखि योभन्दा माथि नै बस्यो भने तपाईँ रिट्रेस गर्ने हो। तर अब भने के हुन्छ भन्दाखेरि एक्सटेन्सन लिनुपर्ने हुन्छ। यदि एक्सटेन्सन लिनु हो भने तपाईँले यहाँबाट जानुहोस् अनि यहाँ एक्सटेन्सन भन्ने छ, ट्रेन्ड बेस एक्सटेन्सन। तपाईँले यो पोइन्ट, यो हाई लो अनि हाई तान्नु भने एक्सटेन्सन तपाईँले भेट्नुहुन्छ। यहाँ भेट्दाखेरि लगभग लगभग नेप्से कतिमा यसको सपोर्ट छ भने नि 1990को के देखिरहनु भन्दाखेरि फिबोनाचीबाट एक्सटेन्सनबाट तपाईँले सपोर्ट देखिरहेछ। त्यसै गरी अर्को पार्टबाट हेर्ने भने बोलिङ्गर ब्यान्ड, बोलिङ्गर ब्यान्ड हेर्ने भने लोवर ब्यान्डलाई 2025 छ, 2020मा हिजो क्लोजिङ भयो भने चाहिँ लोवर ब्यान्ड ब्रेकआउट गऱ्यो, क्यान्डलले पनि के गर्यो भन्दाखेरि बुलिस बेरिस मारुबुजु बनाएको छ भने एकदमै के त भन्दाखेरि नेगेटिभको सेन्टिमेन्ट छ। किन भन्दाखेरि यो लोवर ब्यान्डभन्दा मुनि ब्रेकआउट हुनु भनेको एकदमै के त भन्दाखेरि चाहिँ नेगेटिभ हो। तर सँगसँगै के त भन्दाखेरि यो सपोर्टेडको जुन लाइन छ त्यो लाइन बिस्तारै बिस्तारै यो मिडल ब्यान्डभन्दा तल आउँदैछ भने नर्मली के हुन्छ भन्दाखेरि त्यो भनेको पोजिटिभ पोइन्ट हो। अहिलेसम्म यो मिडल ब्यान्डभन्दा मुनि चाहिँ आएको छैन, त्यसले गर्दाखेरि भर्खर आइरहेछ भने अब केही लेभलमा बाउन्स हुने हो कि भन्ने हो। त्यसै गरी चाहिँ डिएमआईबाट हेर्ने भने यहाँ 11 छ होइन, यसमा के छ भन्दाखेरि सप्लाई नै एकदमै हाई गइरहेछ, डिमान्ड चाहिँ अहिले किन्ने बाहिर आएकै छैन। यो डिमान्ड सप्लाईबाट हेर्ने भने एमएसिडीले बाई दिएकै छैन है, एमएसिडीले तपाईँले अहिले कुनै चाहिँ बाई दिएकै छैन। त्यसै गरी यहीँ हेर्ने भने अर्को छ यो लाइन ब्रेक भन्ने छ। तपाईँले यहाँ हाइकिनेसी पनि लाउन सक्नुहुन्छ, है। यहाँ त्यसै गरी रेङ्को पनि छ, रेङ्को पनि ल्याउन सक्नुहुन्छ। यसमा नर्मल छ, रातो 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 आउँदाखेरि तपाईँले नकिन्नुहोस्, जुन दिन ग्रिन आउँछ त्यो दिन किन्नुहोस् भन्छ उसले। जस्तै कि यो लाइन ब्रेक हेर्ने भने यहाँ रातोमा रातोसम्म नकिन्नुहोस्, जुन दिन हरियो हुन्छ किन्नुहोस्, फेरि रातो हुन्छ छोडिदिनुहोस्, फेरि हरियो हुन्छ किन्नुहोस्, फेरि रातो हुन्छ छोडिदिनुहोस्, फेरि हरियो हुन्छ किन्नुहोस्। यहाँ जबसम्म रातो भइरहेको छ तपाईँ नकिन्नुहोस्, जुन दिन हरियो हुन्छ तपाईँले के गर्नुहोस् भन्दाखेरि एउटा लेभलमा तपाईँले बाई गर्नुहोस्। यो लाइन ब्रेकबाट तपाईँले म देखाइरहेको छु। त्यसै गरी अर्को पार्टबाट हेर्ने भने इचिमोकु क्लाउड। इचिमोकु क्लाउडले जहिले पनि के भन्छ भन्दाखेरि बेस लाइनभन्दा माथि मात्रै तपाईँले किन्नुहोस् भनेपछि बेस लाइन भनेको चाहिँ 2203 छ, 2203 भन्दा मात्रै माथि किन्नुहोस् भन्छ। सँगसँगै तपाईँले एमएफआईले के भन्छ भन्दाखेरि 11.92 आइसकेको छ, त्यसै गरी आरएसआई 21.60 छ भनेपछि आरएसआई र एमएफआईले के भन्छ भन्दाखेरि ओभरसोल्डमा जोन आइसकेको छ, तपाईँले चाहिँ एउटा लेभलमा तपाईँले बाई गर्नुहोस् भनेर भनिरहेछ। त्यसै गरी तपाईँले चाहिँ यो लाइन राखेको छु मैले है, यहाँ लाइनबाट तपाईँले हेर्ने भने यो भनेको चाहिँ यो जोन जुन छ यो भनेको चाहिँ एकुमुलेसन जोन भन्छ यसलाई होइन। यो पोइन्टमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्म तपाईँले चाहिँ एउटा लेभलमा तपाईँले बाई गर्न सक्नुहुन्छ। यो भनेको एकुमुलेसन फेज भन्छ। यो लाइनबाट तपाईँले हेर्नु भने यो लास्ट इयरको चाहिँ यो घटेको छ, यो पोइन्ट भनेको चाहिँ एकुमुलेसन फेज भन्छ। यो फेजमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एउटा लेभलमा तपाईँले बाई गर्न सक्नुहुन्छ। ट्रेन्ड लाइनबाट तपाईँले हेर्ने भने लगभग लगभग तलको पोइन्ट छुन्छ, जुन दिन तलको पोइन्ट छुन्छ त्यो दिन तपाईँले के हुन्छ भन्दाखेरि फेरि एउटा लेभलमा बाउन्स हुन्छ र स्ट्रङ कतिखेर दिन्छ भन्दाखेरि जबसम्म अप्पर लाइन ब्रेकआउट हुँदैन तबसम्म तपाईँले चाहिँ नकिन्नुहोस् नै भन्छ के अरे ट्रेन्ड लाइनले पनि। भनेपछि मैले सबै पार्टबाट भने तपाईँलाई ट्रेन्ड लाइनबाट भने, सुपर ट्रेन्डबाट भने, यहाँ के अरे बोलिङ्गर ब्यान्डबाट भने, सबै पार्टबाट तपाईँले भने कसैले तपाईँले किन्नु भन्छ, कसैले नकिन्नु भन्छ, कसैले होल्ड गर्नु भन्छ, कसैले भनेपछि सबै इन्डिकेटरले के भन्छ भन्दाखेरि फरक फरकको कुराहरू छन्। ती फरक फरक कुराहरू तपाईँले के गर्नु पर्यो भन्दाखेरि इम्प्लिमेन्ट गर्नु पर्यो, गर्दै गर्दै जानु पर्यो, कुन इन्डिकेटरले के भन्छ थाहा पाउनु पर्यो र हरेक पार्टमा तपाईँले हुँदै गर्नु पर्यो। हस् त आजलाई यति नै, हामी फेरि भोलि आउने नै छौँ। नमस्ते।